आदरणीय दर्शकवृन्द नमस्कार, म एमके चामलिङ खासकुरा.कमको नियमित भिडियो सेसनमा हामी तपाईँलाई स्वागत गर्छौँ। यतिखेर हामी समसामयिक विषयमा कुरा गर्नको निम्ति हामीसँग भाइराजा पाण्डेज्यू हुनुहुन्छ। उहाँ युएनको पूर्व कर्मचारी तथा राजनैतिक विश्लेषक। नमस्कार सर, आरामै हुनुहुन्छ?
नमस्कार भाइ, एकदम।
पछिल्लो समय तपाईँ र मैले छलफल गरेका धेरै कुराहरूमा कतिवटा सकारात्मक कमेन्टहरू आइरहेको र कतिवटा नकारात्मक कमेन्ट आइरहेको छ। आज मैले तपाईँसँग त्यही नकारात्मक कमेन्टबाट गएँ है त। बालेन सरकारले संसदलाई किन जवाफ नदिया रहेछ भन्ने एउटा प्रश्न चाहिँ यत्रतत्र सर्वत्र छ क्या। तपाईँ युवाहरू, अहिलेको सरकार वा युवा पङ्क्तिले जो देशलाई नेतृत्व गरिरहेको छ त्यो विषयलाई लिएर तपाईँ औधी खुसी हुनुहुने मान्छे होइन, रमाउनु हुने मान्छे, कतै न कतै गलत भइरहेछ कि भन्ने लागेको छ कि छैन?
मलाई त त्यति गाह्रो लागेको छैन। त्यो उहाँहरूले जुन बर्ताव गरिरहनु भएको छ, म पनि उहाँको ठाउँमा भए म सायद यही गर्थेँ होला। मैले मेरो जीवनमा पनि मेरो डेप्युटी कोही छ भने मेरो डेप्युटीलाई मभन्दा बढी थाहा छ भने म उसलाई कुरा गर्नु दिन्थेँ। मैले नै कुरा गर्नुपर्छ भन्ने छैन, तर म उसँग म छलफल गर्थेँ है, अनि उसँग एग्री गर्थ्यौँ हामी के गरे, तर त्यसको डिटेल चाहिँ मेरो डेप्युटीलाई बढी थाहा हुन्थ्यो। मेरै जीवनकालमा म एक ठाउँमा डेप्युटी थिएँ, तर मेरो हाकिमलाई के थाहा भयो भने उसलाई भन्दा बढी मलाई नेगोसिएसन गर्न आउँछ, उसले मलाई सम्पूर्ण कुरा छोडिदियो, ल तँगा उसको काम मलाई दियो, किनभने त्यसमा मेरो एक्सपर्टिज उसले के, म हाकिम हुँदैमा मैले आउनुपर्छ भन्ने छैन, जसले जानेको छ त्यसलाई लगाउनु पर्यो। मेरो अफिसमा मेरो टिममा जो सबैभन्दा बढी इन्फर्मेसन छ, जो सबै त्यो विज्ञ छ त्यसलाई लाउने भनेर यो मैले गर्नुपर्छ भन्ने गोल जस्तो आफूमा सेल्फ कन्फिडेन्स छैन भने म आफै गर्नुपर्छ भन्ने आउँछ। अब हाम्रो यो सांसदहरूले कुन प्रश्नको जवाब आएन भनेर सोध्नु अर्कै कुरा हो, कसले जवाब दिएन भन्ने कि किन कुरा उठेको त्यो मैले कुरा बुझेको छैन। उहाँहरूको केही प्रश्नको जवाब यही मान्छेले दिनुपर्छ र
होइन नि, त्यो पद जुन पद वा जुन कुर्सीको हामी बारेमा छलफल गर्दैछौँ त्यो कुर्सी त head of the state त नभनौँ, तर he is the prime minister होइन?
हो।
ऊ प्राइम मिनिस्टर चाहिँ संसदसँग जवाबदेही त हुनुपर्छ होला, किनभने त्यही संसदले चुनेर पठाएको हो नि त उसलाई प्रधानमन्त्री, तिमी चाहिँ हाम्रो लिडर है भनेर होइन? अनि संसदले सोधिरहेको छ, खोजिरहेको छ, कहाँ हुनुहुन्छ तपाईँ प्रधानमन्त्रीज्यू भनिरहेको छ, प्रधानमन्त्रीज्यू चाहिँ मौन हुनुहुन्छ।
प्रधानमन्त्रीले त भन्नुभयो यहाँ मेरो डेप्युटीले भन्दैछ, मैले
डेप्युटी नै यदि डेप्युटीले नै काम चल्ने भए उहाँ किन बसिराख्नु, छोडिदिए भइहाल्यो नि, डेप्युटीलाई छोडिदिउँ नि त।
डेप्युटीले उहाँलाई रिपोर्ट गर्छ नि, लिडरसिप त उहाँसित छ।
होइन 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 होइन, त्यो भएन, तपाईँको कुरै मिलेन क्या। जस्तै अध्यक्ष हुँदा हुँदा उपाध्यक्षलाई नै सर्वै सर्व काम गर भनेर जिम्मा दिने भए त अध्यक्षको काम के त? के हो होइन, ऊ डेपुटीले कतिखेर चाहिँ यो गर्ने होला भने चाहिँ प्रेसिडेन्ट वा अध्यक्ष चाहिँ कमजोर हुँदै गर्दा, बिरामी हुँदै गर्दाखेरि, देशभन्दा बाहिर जाँदै गर्दाखेरि वा कुनै कजमा ऊ अल्झिएको बेला, नभ्याएको बेला चाहिँ डेपुटी चाहिँ हुने होला नि त त्यहाँनिर चेयरपर्सन त।
अझ
चेयरपर्सन किन यो के भइरहेछ क्या सर?
मेरो एक्सपिरियन्स फरक छ भाइ, म भन्छु नि, म डेप्युटी भएर मैले अफिस हेडको काम चलाएको छु र त्यो एकदम वर्क ब्युटिफुल्ली। त्यो मैले गरेको कामबाट श्रेय चाहिँ मेरो हाकिमलाई गयो, प्रमोसन उसको भयो, काम मैले गरेँ। उसले के गर्यो भने यो काममा तिमी मभन्दा पोख्त छौ, तिमी गर, प्रमोसन चाहिँ मेरो हुन्छ, नाम चाहिँ मेरो आउँछ, सक्सेस चाहिँ मैले नै गर, किनभने तपाईँको ट्यालेन्ट र मेरो ट्यालेन्टमा फरक छ। तपाईँलाई मैले भोलि पत्रकारिता गर्न गएँ भने म फेल खान्छु, तर तपाईँलाई मैले मेरो टिममा राखेर तपाईँ पत्रकारिता गर्नुहोस्, म चाहिँ कानुन कुरा गर्छु भन्यो भने तपाईँको पनि सक्सेस हुन्छ, मेरो पनि सक्सेस हुन्छ। त्यसकारण यो हेडले नै बोलिराख्नुपर्छ भन्ने छैन, तर यो अहङ्कारी मानिसहरू जो हुन्छन् नि, बढ्ता अहङ्कारी, मै हो, मै प्रधानमन्त्री, मैले बोल्नुपर्छ, मेरे त्यो चाहिँ त्यो इन्फिरियोरिटी कम्प्लेक्स हो।
होइन, त्यो ठिक छ तपाईँको कुरा, कहाँसम्म चाहिँ कहाँनिरसम्म चाहिँ ठिक होला भने एकचोटि दुईचोटिलाई एक्सक्युज होला। तपाईँको चिफको जो कुरा तपाईँले गर्नुभयो, तपाईँ डेप्युटी हुँदा तपाईँको चिफले तपाईँलाई सधैँ ल तिमी चाहिँ मेरो चेयरमा बसेर चेयर गरिराख है भन्नु भएन क्या, होइन? कुनै कुनै केसमा इन्केजका कुराहरू होला होइन, अप्सनल कुराहरू होला, तर यहाँ त स्थिति अलिकति फरक देखियो क्या।
उहाँले कुनै बेलामा, अहिले त भर्खर त टाइम त थोरै अलिकति टाइम धेरै भएको छैन
असारसम्म त उहाँको बोल्ने सेड्युलै छैन अरे।
अहिले, त्यही ठिक छ। अहिले उहाँले चुज गर्नुभएको छ, उहाँको 5 वर्षको म्यान्डेट छ,
हाम्रो प्रधानमन्त्री लाटो प्रधानमन्त्री है, बोल्नै नजान्ने लाटा, सरी माफ गर्नुहोस्, यो अपाङ्गता भएका मानिसहरूलाई हेयाएको होइन, तर बोली नफुट्ने बुङ्गो।
5 वर्षको, 5 वर्ष होइन होइन, उहाँको स्वेच्छाको मान्छे हो, स्वेच्छाले म बोल्ने कुरा मलाई
प्राइम मिनिस्टरले मलाई जे मन लाग्यो त्यो गरेर हुन्छ सर, नीति विधिहरू छैनन्, पालन गर्नु पर्दैन।
कहाँ छ नीति,
तपाईँ भाइराजा पाण्डे जतिको मान्छेले प्रधानमन्त्रीले गरिरहेका यी खराब कुराहरूलाई पनि समर्थन गर्दै गर्दाखेरि
किनभने मेरो जीवनमा त्यस्तै भएको छ। म
तपाईँले चलाएको एउटा संस्था र यो त कन्ट्रीको कुरा होला नि त।
यो कन्ट्रीमा पनि कुरा एउटै हो, यो कन्ट्री राम्रोसँग चल्नु पर्यो, राम्रोसँग चलेर उहाँको डेपुटीले चलाओस्, उहाँको क्लिनरले चलाओस्, चिया बनाउनेले चलाओस्, जसले सके चलाओस्, देश चलेपछि श्रेय चाहिँ प्रधानमन्त्रीलाई जान्छ।
Then why is sitting on the chair क्या?
Because he is the guide. ऊ गाइड हो, उसले गाइड छ, सबैलाई गाइड गर्छ, सबैलाई काम लाउँछ, श्रेय चाहिँ आफूलाई लिन्छ। That is his policy. Expert तपाईँको चिया बनाउने मान्छेले त चिया त बनाउँछ नि, त चिया बनाउनेमा तपाईँ चिया बना, फाइनेन्स मिनिस्टरले फाइनेन्सको कुरा गर, लिगलको कुरा गर, म सुन्छु, मलाई चित्त बुझेपछि तिमीहरू जे जे मन लाग्छ बोल भन्ने त हो नि। ऊ त गाइड हो, ऊ त कोअर्डिनेटर हो, ऊ गएर अगाडि गएर जथाभावी बोलेर हिँड्नु पर्दैन उसले।
जनता मरिरहेको छ, जनता रोइरहेको छ, जनताले चुनेर पठाएका आफ्ना प्रतिनिधिहरूले देशको चाहिँ प्रतिनिधिहरूले चाहिँ देशका प्रधानमन्त्री खोजिरहेका छन्। प्रधानमन्त्री चाहिँ कहाँ छन् थाहा छैन, बालुवाटारमा छन् कि सिंहदरबारमा छन् कि वा अन्तै कुनै दूतावासमै पो छन् कि सेनाको हेडक्वार्टरतिर छन् कि विदेशको कुनै अर्कै ग्रहमा छन् कि भनेर प्रश्न गर्नेहरूको पनि समूह चाहिँ बग्रेल्ती बजारमा भेटिन थाल्यो क्या। जुन लोकप्रियताको हामीले कुरा गर्दैछौँ, यो लोकप्रियता भने त फेरि पनि स्थायी हुँदैन, अस्थायी हो होइन।
हुँदैन,
जस्तै भाइराजा पाण्डेहरूले जुन प्रकारले बालेन शाहज्यूलाई अपेक्षा गरेर ओके is doing great भन्ने तरिकाले तपाईँहरूले डिस्कस गर्दै गर्दाखेरि यही कुराले त तपाईँकै करियर, तपाईँकै छोरा नातिको करियर पनि ब्ल्याक होलमा जाँदैछ भन्ने तपाईँलाई फिल हुँदैन?
हुँदैन, किनभने अहिले टाइमै भएको छैन। यो अहिले सुरु सुरु भइरहेछ, उहाँले यो कन्ट्रीलाई सेटअप गर्न लागिरहनु भएको छ, व्यवस्था मिलाउन लागिरहनु भएको छ, अनि उहाँले एक्सपर्ट
एक नम्बरको रोल क्रममा रहेका के अरे प्रधान न्यायाधीशलाई हटाएर, कामु प्रधान न्यायाधीशलाई हटाएर चौथो नम्बरको रोल क्रमको न्यायाधीश बनाउनु भयो उहाँले।
बिल्कुल सही काम गर्नु, बिल्कुल सही,
रोल क्रमको त अर्थै भएन है त्यसो भए। अब प्रधानमन्त्री हटाएर त्यसो भए अर्को तल्लो कनिष्ठ मन्त्रीलाई चाहिँ मन्त्रालय प्रधानमन्त्री कुर्सीमा राखिदिउँ न त।
सक्षम राखिदिनुहुन्छ, सक्षम मान्छेले राख्ने हो, सक्षम मान्छेलाई कुनै कुनै पार्टीको झोलेलाई चिफ प्रधानमन्त्री त्यो प्रधान न्यायाधीश बनाउनु मिल्दैन। यो उहाँ सक्षम र इमान्दार मान्छेलाई ल्याएर चुज गर्नुभएको छ र उहाँको प्लान प्रोग्राम पनि
10-12 वटा त उहाँलाई मुद्दा रहेछ, आरोप रहेछ,
होला, आरोप त जसलाई लगायो नि भयो नि, र उहाँ त्यहाँबाट होला, उहाँले उहाँ यदि उहाँ आरोपी हुनुहुन्छ र निस्किनु पऱ्यो निस्किनु होला, तर प्रोसेस जुन छ नि त्यो चाहिँ सही छ, प्रोसेस चाहिँ सही छ, उहाँले ल्याउनै पर्ने हो,
अदालतमै रहेछ मुद्दा। भनेपछि अब एक नम्बरको अब अर्थ रहेन, रोल नम्बर फर्स्टको अर्थ रहेन।
भएन कहिल्यै पनि हुनु हुँदैन, नम्बरबाट त जानै हुँदैन। यो देशले सबैभन्दा सक्षम मान्छे जतिसुकै तल होस् जहाँसुकै होस् सक्षमलाई मात्रै
त्यो एक नम्बरमा पनि असक्षम मान्छे पुग्छन् र भने भाइराजा पाण्डे र एमके चामलिङहरू त्यो एक नम्बरमा पुग्छन् र भने त्यो त यो पक्कै पनि केही न केही योगदान, केही न केही क्षमता भएर नै पूर्ववर्ती सरकारहरूले पनि ती मान्छेहरूलाई चाहिँ ल है तपाईँ चाहिँ अब यो न्याय क्षेत्रलाई चाहिँ लिड गर्ने हो भनेर राखे होला।
कुनै कसैले होइन, हाम्रो त परम्परा नै आफ्नो मान्छे राख्ने छ नि, सक्षम होस् असक्षम होस्।
सपना मल्ल प्रधान कसका मान्छे थिए?
उहाँ त मलाई पनि थाहा थिएन, उहाँ त एमालेको सांसदै हुनुहुन्थेछ नि होइन पहिला। अब त्यो एमालेप्रति त उहाँ नहोला उहाँको ढल्काव, तर त्यो मानिसहरूलाई चाहिँ एमालेको हुनु रहेछ भन्ने एउटा सस्पिसन
यी जुन अहिले बन्नुभएका हाम्रो सम्माननीय प्रधान न्यायाधीशज्यू पनि त कतै न कतै बालकोट र त्यो चाहिँ
सबैको होला, सबैको होला, तर उहाँको अरूभन्दा कम होला, त्यति मात्रै हो।
होइन। तपाईँहरूलाई यो गलतलाई गलत भन्न सक्ने क्षमता चाहिँ किन हुँदैन क्या तपाईँ विश्लेषकहरूसँग?
हामी
तपाईँहरू विश्लेषक हो कि पक्षपोषक हो, यो प्रश्न भयो क्या यहाँ।
हो, ल भन्नु न, म किनभने पहिलोचोटि हामीलाई एउटा देशमा बस्या जस्तो फिल भएको छ पहिलोचोटि। अब हामी
योभन्दा अगाडि चाहिँ यो चाहिँ देश होइन, कुनै स्टेट जस्तो थियो।
यो कुनै यो हराएको जहाज जस्तो थियो, कहाँ जाँदैछ थाहा थिएन।
कहिलेदेखि हराएको जस्तो लाग्छ तपाईँलाई?
सुरुदेखि 258 वर्षदेखि अहिलेसम्म हराएको थियो। पहिलोचोटि यो कुनै डाइरेक्सन जाँदैछ जस्तो लागेको छ मलाई,
यो अब कुन अमेरिकाको डिरेक्सनमा जाँदैछ कि इयुको कुनै डिरेक्सनमा जाँदैछ कि अब तलतिर र मासतिर त विरोधी भनेर भन्छन् के अरे अहिले हामीलाई
आफ्नो डाइरेक्सनमा जाँदैछ अरे।
भनेको चाहिँ कता
आफ्नै न चाइनिज, न चाइनिज, न अमेरिकन, न युरोपियन, नेपाली डाइरेक्सन।
आफ्नै डाइरेक्सनमा चाहिँ कता अमेरिकातिर, सुदूरपश्चिमतिर?
म नेपालको लागि म केही गर्छु र नेपालको डाइरेक्सन म बनाउँछु भनेर गए जस्तो लाग्छ।
तपाईँले बोलेको अघिल्लो एउटा अन्तर्वार्तामा चाहिँ कमेन्टमा के भनेको छन् भन्ने मान्छेहरूले, अझ मैले सुरुमै भनेको छु त्यही कमेन्टलाई अलिकति केलाउँछौँ है भनेर, तपाईँलाई चाहिँ के आरोप लगायो भने कमेन्ट गर्ने तपाईँका दर्शकहरूले चाहिँ बालेन शाहको यति धेरै समर्थन गर्नुको कारण चाहिँ उहाँ चाहिँ युएनको पूर्व कर्मचारी होइन, अनि उहाँ अहिले पनि उहाँ चाहिँ त्यतैबाट परिचालित हो, त्यसै कारणले त्यो ग्राउन्ड बनाउनको लागि उहाँले यसरी बोल्दै हुनुहुन्छ भन्ने आरोप, निर्मम आरोप लगाएका तपाईँलाई। म त त्यो मान्दिनँ। फेरि पनि भाइराजा पाण्डे त्यस्तो त्यो कुनै समूह वा कुनै देशको लागि काम गर्ने वा यो सरकारलाई प्रोभोक गर्ने मान्छे हो भन्ने म त मान्दिनँ, तर कमेन्ट गरेँ त्यसरी।
त्यो
तपाईँ यो कमेन्टमा केही सत्यता छ? तपाईँको कुराले फेरि कतै न कतै त्यो झल्काउँछ क्या फेरि,
हुन्छ। उहाँहरूको यो म उहाँलाई रेस्पेक्ट गर्छु, उहाँहरूको ओपिनियनहरू।
Because he watching you and
होइन होइन, उहाँले त्यो उहाँको त्यो उहाँले त्यो गर्न सक्नुहुन्छ। अब म भनेको कस्तो मानिस भने म युएनबाट रिटायर भएकै 15 वर्ष भइसक्यो है।
तर कहिले पनि रिटायर दिँदैन अरे नि त त्यो जुन संस्थाहरूको हामीले कुरा गर्दै छौँ।
मलाई दिन्छ त्यो त्यसबाट।
ल तिमी चाहिँ अब हिजोसम्म वैधानिक थियौ, अब अवैधानिक, तर तिम्रो लागि यति यति चाहिँ आउँछ, यसो गर है भन्ने चाहिँ आउँछ अरे नि त।
त्यसो भए त रमाइलो हुन्थ्यो, तर त्यो भएको छैन। ऊ भाइहरूलाई सोध्नु पर्यो, त्यो मिलाइदिनुहुन्छ भने अलिअलि पारिदिनुहोस्। तर अहिलेसम्म चाहिँ केही पनि सुन्न पनि पाएको छैन। तर त्यो भए त राम्रै हुन्थ्यो कि अलि म समाजसेवा गर्थ्यो, त्यो समाजसेवालाई टक्र्याउँथेँ नि। मेरो अहिले काम चाहिँ समाजसेवा गर्नु हो, गाउँतिर गएर म समाजसेवा गर्छु, त्यसमा मलाई अलिकति भए त म उता लैजान्थेँ,
दिन्छन् अरे क्या डलर ड्याङ ड्याङ।
पाए हुन्थ्यो। म पाए त म नलिने होइन, तर अहिले चाहिँ पाएको छैन अहिलेसम्म।
तपाईँ कुनै त्यो अदृश्य शक्ति जसलाई यो बालेनका विरोधीहरूले आरोप लगाइरहेका छन् वा देखाइरहेका छन् क्या, फलाना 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 शक्तिले प्रयोग गरेको भनेर, ती कुनै शक्तिको लागि ग्राउन्ड बनाउनलाई काम गरिरहेको त होइन तपाईँले?
ओ पाए त मैले भने नि हुन्, त्यताबाट केही आए त म नेपाली जनतालाई नै लडेर टक्र्याउँथेँ, तर आएको छैन। पाए हुन्छ, पाए हुन्थ्यो।
दिन्छन् अरे।
म ल पाएर कसैले देखाइदिनु मैले पाएँ भनेर म सबै उहाँलाई नै टक्र्याउँछु। त्यो सबै पैसा जसले देखाउनुहुन्छ उहाँलाई टक्र्याउँछु।
अर्को आरोप छ क्या तपाईँलाई, राजदूत नियुक्त गर्छन् कि बालेन शाहले, बालेन प्रधानमन्त्रीले भनेर चाहिँ तपाईँले बालेन शाहको जय जयकार गरेको भन्ने अर्को आरोप छ तपाईँलाई, कमेन्टमै आएको आरोप है यो।
त्यो राजदूत त उमेर, उहाँले उमेर तोकिदिनु भएको छ, म त्यो उमेरमा पर्दै पर्दिनँ। 65 वर्ष माथिकोलाई त राजदूतै नबनाउने भन्नुभएको छ। त्यो पनि त्यो आरोप गलत भयो। त्यस अनुसार त्यो मिल्दैन, त्यो पनि मिल्दैन।
बालेन शाहलाई तपाईँले यति धेरै प्रोटेक्ट गरेर होइन, एउटा आमाले आफ्नो बच्चालाई दुधे बालकलाई प्रोटेक्ट गरे जस्तै तपाईँ प्रोटेक्ट गरेर बोल्नुहुन्छ क्या, कारण के त?
मैले भने नि, मलाई चाहिँ मैले के भन्ठानेको थिएँ भने म यही रणभुल्लामा यो देश डुब्छ र म पनि मेरो जिन्दगी पनि सकिन्छ भनेर बसिरहेको थिएँ। म पर्खिरहेको थिएँ, कुरिरहेको थिएँ।
जीवनको अन्त्य कुरेर बस्नु भएको थियो तपाईँ।
हजुर, यो कुरिरहेको एकैचोटि लाइट आयो, लाइट बालेन शाह, यो अहिले जो जेनजी आन्दोलन, लाइट आयो मेरो जीवनमा, म फेरि बाँच्या जस्तो लाग्यो, फेरि उमेर कम भए जस्तो लाग्यो, अब फेरि यो देशले मेरै जीवनकालमै बाटो लाग्छ कि जस्तो लाग्यो। अब त्यो चाहिँ मेरो एक्साइटमेन्ट हो, गलत पनि हुनसक्छ, तर म अहिले चाहिँ जति छ त्यो म चाहिँ इन्जोय गर्न चाहन्छु। यो मेरो जुन अहिले मलाई लागिरहेछ कि यो देश चाहिँ माथि उकालो लागेको छ अहिले, अब यो देश चाहिँ उँधो लाग्दैन भन्ने मलाई जुन थाहा भयो अथवा भावना आयो, थाहा भयो के भयो, भावना आयो, त्यो भावना म अहिले सेलिब्रेट गरिरहेको छु, इन्जोय गरिरहेको छु। अनि भाइहरूले मलाई इन्जोय गर्न दिनु, जेसुकै कमेन्ट आए पनि कमसेकम यो बुढोले कमसेकम इन्जोय त गरिरहेछ आफ्नो जीवन भने, त्यही हो, त्यति मात्रै हो मेरो यसमा।
है, अरू केही अपेक्षा छैन?
अरू मलाई के को अपेक्षा? मलाई बस्नु पुगेको छ, मलाई खान पुगेको छ, मलाई घुम्न पुगेको छ।
तर मान्छे बाँच्ने चाहिँ लोभी हुन्छ है, लालच चाहिँ भइरहन्छ नि।
मलाई लोभ छैन, किनभने मेरो सम्पूर्ण भगवान्ले मलाई, ल हेर्नुहोस् है, भगवान्ले मलाई नेपालमा म खाना मलाई अप्ठ्यारो थियो खान पाउन। मेरो श्रीमती तिनवटा ठाउँमा काम गर्थेँ, म तिन ठाउँमा, छ ठाउँमा काम गर्थेँ, छ ठाउँमा काम गर्थेँ।
छ ठाउँमा काम गर्नुहुन्थ्यो। के काम थियो त्यो?
म स्पोर्ट्स टिचर, अनि त्यसपछि म कानुन प्र्याक्टिसनर है, अनि त्यसपछि उस के अरे तिनवटा, अनि ल क्याम्पसमा पढाउने कानुन भएँ होइन, अनि स्पोर्ट्स टिचर भएँ, अनि चाहिँ मेरो ल फर्म पनि थियो, ल फर्म पनि थियो है, त्यस्तो दुई तिनवटा काम थियो। मेरो श्रीमतीको त्यस्तै कामहरू थिए। अब म सेन्ट मेरिजमा गएर बास्केटबल सिकाउन जान्थेँ, त्यसपछि आएर ल क्याम्पसमा पढाउने, फेरि अर्को स्कुलमा लिङ्कन स्कुलले पनि पढाउन दियो, पढाउने ठाउँमा गएर भयो। अनि त्यहाँबाट मलाई उठाएर ईश्वरले अमेरिका पुर्याएर अमेरिकाको टप युनिभर्सिटीमा पढाएर युएनको टप पोजिसनमा मलाई पुर्याइदियो। मलाई त यो जीवनबाट अरू अपेक्षा नै छैन। मलाई सम्पूर्ण जीव भगवान्ले मेरो पोल्टामा भएभरको चिज हालिदिएको छ। मलाई अब अरू केही चाहिँदैन।
त्यो तपाईँलाई युएनको टप पोजिसनमा पुऱ्याएको त्यो गुण चाहिँ अहिले चुक्ता गर्दै हुनुहुन्छ बालेन शाहलाई त्यो पश्चिमाको निम्ति प्रयोग गर्नलाई, ग्राउन्ड बनाइदिनलाई भनेर आरोप लगायो भने।
ए त्यो पश्चिमातिर त गएकै छैन बालेन शाह। बालेन शाह I'm sure, किनभने यो पश्चिमाको
Are you sure? त्यो त डिओबी वाला ग्याङको लिडर हो पनि भन्छन् उनलाई, हाम्रो प्रधानमन्त्रीज्यूलाई।
त्यो
अनि टिओबी बारबरा फाउन्डेसनले प्रमोट गरेको छ यो टिमलाई पनि भन्छन्। बारबराले नै यो जुन फ्री टिबेट मुभमेन्टलाई चाहिँ प्रमोट गर्नलाई चाहिँ कतै न कतै डाक्टर सन्दुक रुइत, भाइराजा पाण्डे अनि हाम्रा पूर्व सञ्चार मन्त्री जगदीश खरेल जस्ता मान्छेहरूलाई चाहिँ कतै न कतै नदेखिने पाराले नेपथ्यमा रहेर चाहिँ ल है भनेर चाहिँ बढुवा दिइरहेको छ भन्ने र भन्ने मान्छेहरू चाहिँ बजारमा बग्रेल्ती पाइन्छन् क्या अहिले, चिया दोकान, चोक चौतारा होइन।
त्यो त्यही छ ल,
अब त्यसमा सत्यता कति रहला?
त्यो मलाई त्यो सत्यता छ छैन मलाई थाहा छैन। यो यसको परिणाम जुन आयो नि, बारबरा त मेरो क्लाइन्ट थिए, म उसको लयरै हो है, फाउन्डेसन होइन, बारबरा एडमको उनको
बारबरा बारबरा एडम्सको। हजुर, तपाईँ बारबरा एडम्सको चाहिँ तपाईँ लयर हुनुहुन्थ्यो है?
लयर थिए।
हजुर, उसले तपाईँसँग के विषयमा कन्सल्ट गर्थ्यो अलिकति
उहाँको त त्यो बिहाको कुरा थियो, त्यो
राजासँग?
प्रिन्ससँग के के थियो, उहाँको लभ लेटरहरू थियो इत्यादि कुराहरू थियो, त्यस्तो कुरा थियो। त्यो कुनै
उहाँले त्यो फ्री टिबेट मुभमेन्ट चलाउनुपर्छ, म फन्ड राइजिङ गर्छु भन्ने खालको केही कुरा गर्नुहुन्थ्यो?
त्यो मलाई त्यो फ्री टिबेट सिबेट त मैले सुनेकै छैन, तर जेसुकैबाट आएको होस्, फ्री टिबेटबाट आएको होस्, तर बालेन शाह यहाँ आइपुगेपछि मेरो इन्ट्रेस्ट जागेको। मलाई बालेन शाह भनेको इन्ट्रेस्ट भयो होइन, यहाँ आइसकेपछि यो देश कहाँ जान्छ भन्ने मात्रै मेरो इन्ट्रेस्ट। त्योभन्दा अगाडि कसरी ल्यायो, कसले ल्यायो मलाई वास्ता छैन।
Now, which direction is choosing our country and our prime minister?
Prime Minister is choosing an economic direction, system direction, system. यहाँ चाहिँ सिस्टम भने चाहिँ न्यायपालिकालाई म ठिक पार्छु भनेर गइरहनु भएको छ, गरिरहनु भएको छ।
Which means एक नम्बरलाई हटाएर चार नम्बरलाई राखेर
ठिक छ, that is correct, त्यो करेक्ट डिसिसन हो, त्यो करेक्ट उहाँले ठिक गर्नुभएको छ। अब यो नचाहिनेहरू पोलिटिकल अपोइन्टमेन्टहरू सब खारेज गरिदिन्छु भने त्यो गरिदिनु भएको छ। अब म सक्षम सुकुम्बासीको सुकुम्बासीलाई सबै मिलाइसक्नु भएको छ अरे।
सुकुम्बासीको बस्तीमा डोजर चलाएर अनि किरासहितको भात खुवाइरहेछ, रुइरहेछ, हेर्नुहोस् त दृश्यहरू भएछ।
सुकुम्बासीले अर्काको सुकुम जो पनि आएर जो ठाउँ लिएर पनि सुकुम्बासी बन्न मिल्छ त? त्यसो भए त म पनि बागमतीको किनारमा गएर बस्न जाउँ हँ?
व्यवस्थित पो गर्ने होला त, भत्काउने हो र भन्ने, खेदाउने हो र व्यवस्थित गर्ने होला नि।
अब गर्न लाग्छन् भन्ने सुनेको छु मैले त। सबैलाई पैसा दिने के जसलाई जो जो सही सुकुम्बासी हुन् उनीहरूलाई पैसा पनि दिने, घर पनि दिने भन्ने छ अरे उहाँहरूको।
15,000 चाहिँ तपाईँ र मेरो खल्तीबाट जाँदै, तपाईँ र मेरो करबाट जाँदैछ पर फ्यामिली।
अहिलेलाई अब हाम्रो यत्रो सिम्पति छ भने
त्यसमा हिसाब गरी हेर्नुहोस् त कति जाने रहेछ, निकै जान्छ नि।
जान्छ।
वर्षभरिको बजेट त त्यही सुकुम्बासीलाई रोटी खुवाउँदा खुवाउँदै सकिने हो नि।
अब त्यो अर्थमन्त्रीले गरोस् न के गर्छ
ऋण ल्याएछन् के अरे होइन, कति सय अरब होइन।
छ। अब अहिले त्यो जाँदा
तपाईँको भाइराजा पाण्डेले श्री प्रधानमन्त्री र अर्थमन्त्रीको जय जयकार गर्दै गर्दा भाइराजा पाण्डेकोमा नि करिब 2 लाख एराउन्ड चाहिँ ऋण पुगिसक्यो राज्यको।
त्यो पर्यो पुग्यो। अब राज्य गरिब छ, अब यसलाई धनी बनाउने, इकोनोमिक प्रोग्रामहरू ल्याउँछन् होला नि त्यो
इन्डिकेट के छ र? खै म त केही देख्दिनँ,
अब यहाँ यो रेल बनाउने रे, हाइड्रो पावर बढाउने रे, के के यहाँ अरू पनि लोकल इन्डस्ट्रीहरू ल्याउने रे भनेर भनेको छ। त्यही हो तरिका त। लोकल इकोनोमीलाई राम्रो बनाउनु पर्यो।
बोल्दै बोल्दैन।
विदेशी लगानी ल्याउने रे होइन, त्यो सबै कुरा छ नि त।
ऋण त लिइसक्यो ड्याम कि ड्याम।
यो त्यति ऋणले पुग्दैन। यो नेपाल संसारको सबैभन्दा कम ऋण लिने मध्ये देश पर्छ।
तपाईँ अन्तर्राष्ट्रिय विषय पनि जानकार हुनुहुन्छ कि यतिखेर भारतले नेपाललाई चाहिँ चिनी निर्यात बन्द गर्यो, नेपालको चिया चाहिँ उसले चाहिँ आयात बन्द गर्यो। नजानिदो पाराले धेरै कुराहरूमा भारत सरकारले नेपाललाई रोक लगाइरहेछ, इभन अघोषित नाकाबन्दी भन्न सकिन्छ। बालेन सरकार कालो चस्मा लगायो, टक्क गयो होइन, आफ्नो वरिपरिका दुई चारजना साथीभाइहरूसँग बस्यो, गफ गर्यो यता होइन। होइन, तपाईँलाई लाग्दैन देश कतै न कतै फेल हुँदैछ भनेर, हामी फेलर स्टेटमा जाँदैछौँ भन्ने तपाईँ फिल गर्नुहुन्न?
यदि अहिले टु अर्ली, अहिले त्यति हुन्छ, तर अहिले it may not show because there are times when it doesn't show.
मर्निङ सोज the day भन्छन्।
So morning is dull and suddenly it becomes very bright, होइन, त्यो हुन्छ नि अहिले। त्यस कारण चाहिँ यो अहिले यो सानसानो जजमेन्टबाट यो देशको फ्युचरको कुरा ननिकालौँ। अहिले उहाँले एउटा प्रोसेस गर्दै हुनुहुन्छ। भारत त्यसमा रिसाउँछ, चाइना पनि रिसाउँछ, सबै रिसाउँछन् होला।
अमेरिका खुसी हुन्छ।
अमेरिका खुसी। आजकल अमेरिका वास्तवमा लाइबिलिटी हो, एसेटै होइन अमेरिका। अमेरिकाको रेपुटेसनै यस्तो छ, जहाँ गएर लडाइँ गर्ने, जथाभावी गर्ने, अब चाहे कति ठाउँमा त रेजिमै फेरिदिने, त्यस्तो त्यस्तो काम गरेर हिँडेको छ। अमेरिकाले फेभर गरेर वास्तवमा बेफाइदै हुन्छ, त्यसको कुनै फाइदा छैन त्यसबाट। त्यस कारण अमेरिकाको फेभर खोज्नु नै बेकार। आफ्नो आफ्नो खुट्टामा उभिनु पर्यो, आफूले गर्नु पर्यो।
माधव माफ गर्नुहोस् है, मैले भाइराजा त्यो मैले माधव पराजुलीजीलाई सम्झेँ यतिखेर। भाइराजाजी हो, तपाईँलाई एउटा अलिकति यो अलिकति कतै न कतै अलिकति असम्बन्धित विषय बन्न जाला होइन, राजा यो नेपालमा फेरि आउन सक्ने सम्भावना तपाईँ कति देख्नुहुन्छ?
सम्भावनाको त बारेमा त मलाई थाहा छैन, तर राजा आएर चाहिँ देशलाई चाहिँ नराम्रो चाहिँ हुँदैन।
तर तपाईँ भाइराजा पाण्डेहरू लगायतका केही केही मान्छेहरूलाई चाहिँ त्यो राजालाई रातो कार्पेट ओछ्याउनलाई, बाटो बनाउनलाई कतै न कतै प्रयोग गरिँदैछ भन्ने आरोप पनि लगाउँछन् क्या तपाईँहरूलाई। खोइ मलाई थाहा छैन किन लगाउँछन्, तपाईँमा के देख्छन् त्यस्तो, अनि मान्छेहरूले किन यो आरोप लगाइरहेका छन् मलाई थाहा छैन।
ए होइन, मैले के भनेको छु भने राजाप्रति नेपालीहरूको भावना छ, सकारात्मक भावना छ। राजा एउटा पावर पनि हो। अब राजा को राजा हुने त्यो चाहिँ छुट्टै कुरा हो, कुन कुन कम्युनिटीबाट राजा हुने पनि छुट्टै हो। यो एउटै यो शाह वंशबाट मात्रै राजा हुनुपर्छ भन्ने नि त छैन, होइन? यहाँ त धेरै राजखलकहरू पनि छन्, जहाँबाट बनाए पनि भयो, धेरै छन्।
हिस्टोरी त धेरै नै छ।
जहाँ जुनसुकै रोयल फ्यामिलीबाट सक्षम, व्यवहारिक र इमान्दार राजा चाहियो, अथवा रानी, महारानी ल्याउँ। तर एउटा महारानी भयो भने त झन् राम्रो हुन्छ, किनभने
अर्कोले मान्ला र अलिक ज्ञानेन्द्र शाहको परिवार वा वंश काटेर अरू कुनैलाई भाइराजा पाण्डेको वंशलाई राख्दै गर्दा राजा ज्ञानेन्द्रले मान्ला?
किन नमान्ने?
Because उसँग चाहिँ अहिले कति पैसा छ भने निकै धेरै पैसा छ क्या राजा ज्ञानेन्द्र, पूर्व राजा ज्ञानेन्द्रसँग निकै धेरै पैसा छ। भाइराजा पाण्डेसँग त त्यो त
छैन।
होइन। अनि तपाईँ कसरी किङ दाबी गर्ने?
होइन, तर सक्षम उहाँले पनि के भयो, सक्षम भने उहाँको परिवारमा पनि छन् रे कोही सक्षम एकदम महारानी हुन लायक मानिसहरू पनि छन् रे, मलाई खास थाहा छैन। तर एउटा त्यो इन्स्टिट्युसन भएर खास फरक पर्दैन, तर नगरे पनि हुन्छ।
It's means तपाईँ कार्पेट त्यो राजतन्त्रको लागि कार्पेट बिछाउने काममा तपाईँ बिजी हुनुहुन्छ अहिले।
राष्ट्र बिछाउनेमा छैन, मलाई नबिछाए राष्ट्रपति ल्याए नि हुन्छ, सक्षम हुनु पर्यो, सक्षम व्यापारिक इमान्दार हुनु पर्यो।
ओके,
तर सजिलो के हुन्थ्यो भने त्यहीँ यदि भनौँ न आज नेपालले महारानी एउटालाई ल्यायो भन्ने वुमेन जगतमा के हुन्छ, कस्तो कुरा छ भन्दा ए नेपालमा त महारानी ल्यायो उनीहरूले भन्ने,
इङ्ल्यान्डलाई तपाईँले कपी पेस्ट गर्न खोज्नुभयो।
त्यो पनि हुनसक्छ। त्यो इङ्ल्यान्डमा पनि राम्रो थियो। एउटा के छ भने नेपालमा मेल डोमिनेटेड, जहिले पनि लोग्नेको मान्छेको कुरा गर्छन्। एउटा महिला त्यहाँबाट केही गरी हामीले रानीको तौरमा ल्यायौँ भने पनि त्यो पनि राम्रो हुन्छ। यो अल्टरनेटिभ हो, जसरी ल्याए पनि हुन्छ।
मैले तपाईँलाई अलिकति अन्तिममा तपाईँलाई लिएर गएँ। एउटा प्रश्न चाहिँ मैले तपाईँलाई सोध्नुपर्छ होला, हर्क साम्पाङप्रति तपाईँहरू किन यति नकारात्मक?
हर्क साम्पाङलाई मैले भेट्या पनि छैन, मैले उहाँको सुन्या मात्रै छु, उहाँले के के भनिरहनु भएको छ। मलाई चाहिँ कस्तो भने उहाँले अलि सफ्ट भएर कुरा गर्नुभयो भने सुन्छन् होला। अब धेरै चाहिँ रिसाउनु भयो भने अनि त्यहाँबाट चाहिँ त्यो उहाँकै क्रेडिबिलिटीमा अलिकति असर पर्छ कि जस्तो लाग्छ, धेरै कराउनु भयो भने। अब तपाईँ र म हामीले कन्भर्सेसन गरिरहेको छौँ नि, मैले तपाईँलाई करा त छैन नि, म सुनिरहनु भएको छ नि होइन। मैले कराउन थालेँ भने यहाँले सुन्नु पनि सुन्नु।
It's means तपाईँले कन्स्ट्रक्टिभ वेमा हर्क साम्पाङज्यूलाई तपाईँले अलिकति सल्लाह दिनुहुन्छ तपाईँले, जस्तै
उहाँको ठुलो नाम छ होइन, उहाँको ठुलो नाम छ, एकदम एकदम अनेस्ट हुनुहुन्छ भन्ने छ। आफै श्रम गरेर के के गर्नुभयो त्यतातिर धरानतिर भन्ने उहाँको त्यत्रो नाम छ। तर उहाँलाई चाहिँ यदि मसँग 2-4 दिन उहाँसँग बस्न पाएँ भने म उहाँलाई अलिकति सफ्ट
प्लिज स्टप it भनेर तपाईँ भन्नुहुन्छ सर।
होइन, म सफ्ट, अलिकति सफ्ट पोइन्टहरू लिएर सफ्टली जानुहोस्।
तेल लगाएर चाहिँ बोल्नुहोस् भन्न थाल्नुहुन्छ।
धेरै
जस्तै त्यो हामीले खाने त्यो चाहिँ चिज दलिन्छ नि एउटा रोटीमा, अनि त्यसलाई चाहिँ अनि तन्दुरी भनिन्छ, चिज तन्दुरी, के तन्दुरी भनिन्छ नि, त्यस्तै चिज दल्नु पऱ्यो भन्ने तपाईँको कुरा हो।
हो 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 हो, किनभने चिज दल्ने के अलिकति तेल लगाइदिने बित्तिकै दुख्दैन क्या मान्छेलाई। तेल नलाएर जताभावी झापु दियो भने चाहिँ दुख्छ बढी। अनि
तर संसद सबै सुतिरहेको बेला एकजना बिउजाउने मान्छे त चाहियो होला नि।
उहाँको अब उहाँलाई एन्टरटेनर जस्तो भएर लिनु भएन क्या। अहिले त सोसियल मिडियामा त उहाँलाई त सिरियसली भन्दा पनि उहाँको त एन्टरटेनमेन्टको आधारमा हेरिरहेछन् मान्छेहरू। मैले एक दुईचोटि कुरा मात्रै देखाएको छु, तर उहाँसँग मलाई भेट्नु छ। म एकचोटि धरान भेट्न पनि जानेवाला थिएँ उहाँलाई, मेरो अर्कै रोटरीको प्रोजेक्ट लिएर उहाँलाई भेट्नेवाला थिएँ, भेट भएको छैन उहाँसित। तर मेरो ठुलो रेस्पेक्ट छ उहाँप्रति।
यतिखेर अन्तर्राष्ट्रिय जगतले नेपाललाई, हाम्रो देशलाई कहाँ राखेर हेरिरहेछ? यो अन्तिम प्रश्न हो तपाईँलाई।
अहिले उहाँलाई
तपाईँको जुन एक्सपर्टिज छ त्यो एक्सपर्टिजलाई अलिकति खुलेर भनिदिनु भयो भने, किनभने मान्छे आत्तिरहेका छन्, डराइरहेका छन्, कतै न कतै हाम्रो देश चाहिँ राष्ट्रियता नै गुम्ने हो कि होइन, हाम्रो देशै चाहिँ कतै न कतै फेरि कुनै अहिलेसम्म इतिहासमा गुलाम नबनेको देश हामी कसैको अधीनस्थ पो बन्न जाँदैछौँ कि भन्ने खालको प्रश्नहरू पनि मान्छेको मनमा खेल्न थालेको छ क्या। बताइदिनुहोस् त, कहाँ राखेर हेरिरहेछन्? अमेरिकाले नेपाललाई कहाँ राखेर हेरिरहेको छ, चिनले कहाँ राखेर हेरिरहेको छ, भारतले कहाँ राखेर हेरिरहेको छ, अन्य जुन अलिक आफूलाई शक्तिशाली भन्छन् ती देशहरूले कहाँ राखेर हेरिरहेछ, तपाईँले कहाँ देख्नु भएको छ?
मेरो भनाइ के छ भने अहिले गुलामीको कुरा गर्नुभयो नि, वास्तवमा हाम्रो जति देश गुलाम देश त मैले अरू ठाउँमा देखेकै छैन।
नेताहरू भए तपाईँ र म कहाँ हो र?
होइन, हामी नेपालीहरू आफू चाहिँ ठुलो ठुलो हुने, धनी हुने, आफ्नो गरिबलाई जनतालाई पेल्ने, त्यो यो हाम्रो रङ मात्रै गोरो भएन कि, तर हामीले देशवासीलाई त हाम्रो नेपालीहरूले पेलेकै छन्। गुलामी नै अहिलेसम्म गुलाम, पहिलोचोटि यो देश गुलामीबाट फुत्क्या छ कि जस्तो लागेको छ मलाई अहिले यतिखेर।
यतिखेर।
र
तर तपाईँले त्यो फिल गराउँदै गर्दाखेरि त्यो सरकार चाहिँ कसै न कसैको भाइ, भारतले भन्छ नि तुम मेरा छोटे भाइ हो, मैं तुम्हारा बडा भाइ हूँ भन्ने टाइपको, रोटी बेटी का के भन्छन्।
हो, त्यो अहिले यिनीहरूले त्यसबाट अलि डिस्टेन्स गरेर भारतमा म तिमीहरू कहाँ दौडेर आउँदिनँ नमस्कार गर्न, चाइना पनि म अहिले बस्छु, एजेन्डा हेर्छु, अनि तिमीहरू कहाँ आउने कि नआउने म विचार गर्छु भने पहिलोचोटि यो देश स्वाधीन भएको छ, स्वाधीन भएको छ। त्यस कारण चाहिँ अहिले उनीहरूले के हेरेका छन् भने यो कति दिन टिक्छ हेरौँ भनिरहेको छन्। उनीहरूको let's watch and C. अब 2-3 महिनामा त त्यो डिसाइड हुँदैन, होइन? अब हेरौँ यिनीहरूलाई एक डेढ वर्ष त हेरौँ के हुन्छ, त्यसपछि हामीले आफ्नो एप्रोच गरौँला भनेर। नेपालीहरू चाहिँ छिटो छिटो अहिले निर्णय 50-60 दिन भएको छैन उफ्रिन थालिसकेका छन् यस्तो र उस्तो भनेर। उनीहरूले चाहिँ अब यिनीहरूलाई हेरौँ, let's watch and C. डिप्लोमेसीमा त्यही हुन्छ, वाच एन्ड सी, अनि पछि गएपछि एउटा कङ्क्रिट निकालौँला भन्ने। अहिले it's too early, too early.
हतार हुन्छ।
हतार अहिले टु अर्ली भएको छ।
हस्, thank you for your precious time. हामीले कुरा गऱ्यौँ।
ल, thank you.
अर्को बसाइमा हामी अर्को विषयमा कुरा गर्नेछौँ। धन्यवाद sir.
Thank you, thank you भाइ। Good, I enjoy talking to you.
हस्, thank you.